चासोक चाड, त्यस्तै गरी अन्य किराँत समुदायहरू राई, लिम्बू सँगै याक्खा, सुनुवार सबैको संयुक्त रूपमा आज परेको नेवार समेतको यो किराँत चाडको रूपमा बुझिने, यमरी पूर्णिमाको रूपमा बुझिने, विभिन्न नामले चिनिने आजको चाडको सन्दर्भमा र आज एउटा अर्को पनि महत्त्वपूर्ण दिन हो विशेष तिथिको हिसाबले कि नेपालको इतिहासमा र हामी याक्थुङहरूको इतिहास र सभ्यतामा नेपालमै जन्मिएको एउटा त्यस्तो लिपि छ जुन लिपिलाई हामी विशेषतः लिम्बू याक्थुङहरूले चलाउने र प्रचलनमा प्रयोगमा गर्ने गर्दछौँ। अहिले लिम्बू बाहेकको समुदायहरू राई समुदायभित्रको 29वटा भाषाले पनि यो लिपिलाई लेख्न आफ्नो भाषामा प्रयोग गर्नको लागि सुरु गर्नुभएको छ। याक्खा, सुनुवार लगायतका अरू किराँतजन्य समुदायहरूले पनि लेख्न प्रयोग गर्नुभएको छ। उहाँहरूले आफ्नै भाषामा लिपि आफ्नो नभएको हुँदाखेरि यो लिपिलाई लेख्ने गर्नुभएको छ र यसलाई हामी किराँत याक्थुङ चुम्लुङले संस्थागत रूपमा किराँत सिरिजङ्गा लिपि भनेर घोषणा गरेका छौँ। आम समुदायमा सिरिजङ्गा लिपि मात्रै भन्ने चलन पनि छ, लिम्बू लिपि भन्ने पनि छ, याक्थुङ लिपि भन्ने पनि छ। तथापि यो हामी नेपालीहरूको मूल रूपमा प्रारम्भदेखि याक्थुङ लिम्बूहरूले संरक्षण र प्रयोग गर्दै आएको र अहिले विश्वकै एउटा सम्पदाको रूपमा स्थापित भइरहेको यो लिपिको संरक्षणको लागि जीवन आहुति दिनुहुने हामी याक्थुङहरूको राष्ट्रिय महान विभूतिको रूपमा मान्ने गर्छौँ र नेपाल सरकारलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्नको लागि हामीले बारम्बार ध्यानाकर्षण गराइरहेका छौँ। त्यस्ता महान व्यक्तित्व श्रीजङ्गा सिंह थेबेको पनि तिथिको हिसाबले आज जन्म जयन्ती हो र उहाँको जन्म जयन्तीको सन्दर्भमा पनि म शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छु र उहाँको योगदानप्रति उच्च सम्मान र उहाँप्रति आदर र सम्मान प्रकट गर्दै हामीले पनि यो लिपिलाई अहिले नयाँ रूपमा समृद्ध बनाउनको लागि सबै लागि परौँ भनेर म अनुरोध गर्न चाहन्छु। यसरी म श्रीजङ्गाप्रति श्रद्धा, सम्मान र उहाँको जन्म जयन्तीको कुरालाई सबै माझ अगाडि कुरा राख्दै म फेरि आज अर्को पनि महत्त्वपूर्ण दिन परेको छ, एउटा संजोग होला आज मङ्सिरको 18 गते पर्यो। विशेष गरेर लिम्बू अनि लिम्बू बाहेकका पनि समुदायमा किराँत धर्मभित्रको मूल रूपमा सत्याङमा पन्थलाई नेतृत्व गर्नुहुने केही कर्म प्रक्रियागत कुराहरूमा सुधार र परिवर्तन गरेर किराँत धर्मको रूपमा अगाडि लानुहुने गुरु आत्मानन्द लिङ्देनज्यूको पनि आज जन्म जयन्ती छ र उहाँको पनि सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको शुभकामना सहित उहाँको शुभ जन्मोत्सवको सन्दर्भमा पनि किराँत याक्थुङ चुम्लुङको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति महत्त्वपूर्ण व्यक्तित्वहरूको आज यो संसारमा आगमन भएको दिन या हामी याक्थुङहरूको चाहिँ चाड, यो महत्त्वपूर्ण चासोक चाड जुन चासोक प्रकृतिसँग जोडिएको छ र प्रकृतिले हामीलाई सबै प्रकारका जिउनको लागि पाक्नुपर्ने, धरतीमा पाक्नुपर्ने बढी से बढी अन्नहरू, धान, कोदो, मकै लगायतका अन्नहरू पाकिसकेपछि हामीले एउटा ती पृथ्वी अथवा प्रकृतिले हामीलाई दिएको अन्न बालीहरूलाई उहाँ त्यो प्रकृतिका मालिक भनौँ, जसलाई हामी तागेरा न्याबुमाङ भन्ने गर्छौँ। हाम्रो धार्मिक परम्परा र शास्त्रको अनुसार, मुन्दुम अनुसार, त्यसअनुसार तागेरा निवाबुमाङलाई भनौँ या उहाँको प्रतिनिधित्व गरेर हामी समाजमा आउनुहुने युमा साम्बाङ, थेबा साम्बाङ लगायतका साम्बाङ च्याङहरू समेतमा हामीले चाहिँ चढाएर यो हाम्रो समुदायमा एक वर्षको लागि अनुमति लिएर हामी खाँदै जिउने एउटा चाड, जसलाई सबैभन्दा पहिले उहाँहरूलाई चढाएर हामीले आज्ञा लिएर सुरुवात गर्ने चाड र त्यो महत्त्वपूर्ण चाडलाई किरात याक्थुङ चुम्लुङले हिजोका दिनमा आफ्नो समुदायको घर घरमा मात्रै लिम्बू अथवा याक्थुङहरूले विभिन्न राजनीतिक र सामाजिक परिस्थितिले गर्दाखेरि मनाउँदै आएका थिए। तर समाज विकासको क्रम सँगसँगै किरात याक्थुङ चुम्लुङ स्थापना भइसकेपछि यसलाई सार्वजनिक रूपमा, संस्थागत रूपले, सामूहिकतामा केन्द्रीकृत गरेर एकै ठाउँ एकै पटक सबै मान्छेहरू एउटै भावनाका साथ भेला भएर पूजा आजा आशीर्वाद लिने दिने, पूजा गर्ने सँगसँगै रमाइला सबै कुराहरू गर्ने, व्यक्तिगत आशीर्वादका कुराहरू लिने, सामूहिक रूपमा तङसिङहरू जस्तो गरेर गालिसापहरू बगाएर र अन्य पूजाहरू गर्दै हामीले चाहिँ सम्पन्न गर्ने परम्परागत कुरालाई थितिगत र नीतिगत हिसाबले स्थापित गर्नको लागि यो मङ्सिरे पूर्णिमाको दिनलाई हामीले मुख्य मानेर यसको 2 दिन अगाडिदेखि हामीले प्रारम्भ गर्दछौँ, जसमा पहिलो दिन हामी मूलत केही पूजा आजा र चाड अथवा पर्व प्रारम्भको विषयवस्तुहरू समावेश गरेर कामहरू गर्छौँ। दोस्रो दिन हामी तङसिङ गर्छौँ र आजको दिन तङसिङलाई सेलाउने र तङसिङलाई सेलाउनेको सँगसँगै हामीले गालीश्राप बगाउने, गालीश्राप बगाउनको लागि प्राकृतिक स्थलहरू नदी नाला डाँडा चरा पहरामा गएर हामीले चाहिँ पूजाआजाहरू गर्दै आशीर्वादहरू लिने, बिहान केही नखाई चोखो होइन भएर हामी त्यो कार्यहरू सम्पन्न गर्ने गर्छौँ। र अहिले हामीले चाहिँ त्यो कार्य सम्पन्न गरिसकेपछि आज तिथिले श्रीजङ्गा सिंह थेबेको जन्म जयन्ती भएको हुँदाखेरि उहाँलाई माल्यार्पण, उहाँको जन्म जयन्तीको विधिगत विषयहरू पनि पुरा गरेपछि अहिले हामी केही महत्त्वपूर्ण रमाइला सँगसँगै अरू कामहरू पनि संसारभर गरिरहेका छौँ। र यही क्रममा उर्लाबारीमा पनि यो विगत 20औं वर्षदेखि यो स्थानमा र यो स्थानमा मात्र होइन, अहिले लिम्बुवानका सबै स्थानहरूमा, लिम्बुवान बाहेक नेवा ताम्सालिङको काठमाडौँमा पनि लिम्बूहरू पुगेपछि काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन एवं पोखरा जो तमुवान मगरातको क्षेत्रमा पनि अनि संसारभर जो पश्चिमा मुलुकहरूमा पनि अहिले लिम्बूहरू पुगेको सबै ठाउँमा चाहिँ आज हामीले संयुक्त रूपमा मुख्य रूपमा मनाइरहेका छौँ। तर यो चाड आज मात्र सीमित हुन पुगेको छैन। यो गर्वको र खुसीको कुरा हो हाम्रो लागि, किनभने यो हामीले अस्तिको दिनदेखि विधिवत रूपमा मनाउने निर्णय र नीतिगत कुरा भए तापनि याक्थुङहरूले त्योभन्दा अगाडि पनि यसका कति कामहरू आफ्ना अनुकूलतालाई हेरेर अगाडिदेखि नै पनि प्रारम्भ गर्दै आउनुभएको छ। त्यति मात्र होइन, आज यो सकिँदैन, आज यो मुख्य दिन भए पनि र आजदेखि 5 दिन, 7 दिन, महिनौ दिनसम्म चाहिँ यसको निरन्तरता रहने, यसको व्यापकता हामीले चाहेको, अपेक्षा गरेको, हामीले राखेको घेराबन्दी गरेको सीमा भन्दा पनि व्यापक रूपमा आफसे आफ बढेर गइराखेको छ। र यसले अहिले याक्थुङ अथवा लिम्बू कलाकारहरूलाई व्यस्त बनाएको छ। उहाँहरूको व्यावसायिक रूपमा कुनै न कुनैले आम लिम्बू समुदायहरूसँग जोडेर लगेको छ। हामी जस्ता व्यक्तित्व, विचार र मन्थन, विचारका मन्थनहरूलाई आम समुदायहरूसम्म पुर्याउनको लागि यो पर्वले एउटा महत्त्वपूर्ण पुलको निर्माण, पुलको काम गरिरहेको छ। हामी जस्ता मात्र होइन, राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू जसले वैचारिक विषयहरू आज मैले जसरी तपाईँ हामी माझ केही नेतृत्वहरूले बोलेर तपाईँ हामी माझ केही कुराहरू छर्दैछौँ, यसरी नै संसारभर यो कुराहरू चाहिँ भइराखेको छ। याक्थुङहरू लिम्बूहरू मात्र होइन, आज खुसीको कुरा यहीँ पनि हामीले देख्यौँ, सम्पूर्ण आदिवासीहरूका संस्कारका कुराहरू, भाषाका कुराहरू, संस्कृतिका कुराहरू अनि लाउने पहिरनका कुराहरू, गरगहनाहरू सबै झल्काउने, देखाउने अनि पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म सारेर लाने चाहिँ हाम्रो अभ्यासहरू, हाम्रो खानेकुरा, हामीले पिउने कुरा, हामीले बनाउने कुरा। उदाहरणको लागि सिलामसाकमा, उदाहरणको लागि हामीले छप्पनी अथवा शर्मामा सिममा गरेर जहाँ हामीले चाहिँ छानेर खाने छनुवाको कुराहरू, याङबेन अनि कण्ठा नेसे लाउने कुराहरू एक पुस्तादेखि अर्को पुस्ता सार्दै लाने निरन्तरताको चाहिँ एउटा माध्यम बनेको छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र त्यसैले आज मैले यहाँ देखिरहेको छु थुप्रै हामीभन्दा मसिनो जेन्जी पुस्ता, जेन्जी पुस्ताभन्दा मुनिका अल्फा पुस्ता सबैले आज कानमा, शिरमा शिरबन्दीहरू, कानमा झुम्केरे नेसेहरू अनि गलामा कण्ठाहरू लगाएको हामीले देखिरहेका छौँ। हाम्रो आमा पुस्ताले लाउनु भएको छ, हाम्रै मेरै पुस्ताले लाउनु भएको छ र मेरो छोराछोरी अनि हाम्रो भदैनी, हाम्रो चाहिँ नातिनी पुस्ताहरूले सम्म पनि यो नलेजको ट्रान्सफर्मेसन सँगसँगै अभ्यासको चाहिँ निरन्तरता प्राप्त हुनु भनेको सानोतिनो कुरा होइन। यो सँगसँगै च्याब्रुङको कुरा, पालमको कुरा, हाटपारेको कुरा पनि एकैचोटि गइराखेको छ। र आज त झन् अझ एउटा नयाँ कुरा मैले यहाँ देखेँ, त्यो चाहिँ अब फुटबल खेल्दाखेरि पनि फुटबलको उद्घाटन पनि च्याब्रुङबाट सुरु भएको छ। यो लाग्छ सायद अत्यन्त थोरै लिम्बू सांस्कृतिक अभ्यासहरू भएको मध्येमा एउटा परेको छ जस्तो लाग्छ, बिरलै भएको छ कि जस्तो लाग्छ। सायद अब यो भूमि हामीले भनिरहेका छौँ, यो भूमि यहाँको नामाकरण, यो भूमिमा सञ्चालन हुने शासन राज्य सत्ता प्रदेशको रूपमा रहँदाखेरि यहाँ कम्तीमा पनि लिम्बुवानको इतिहास, लिम्बुवानको सभ्यताले सिन्चिएको, निर्माण भएको यो भूमि भएको हुँदाखेरि यहाँ लिम्बुवान सहित किराँतको पहिचान र सभ्यता स्वीकारेका समुदायहरूले पनि अपनत्व गर्ने गरी लिम्बुवान किराँत सहित अन्य विभिन्न पहिचानहरू यहाँ कोचिलाको कुरा आउला, शेर्पालुङको कुरा आउला, सबै पहिचानहरूलाई सुरक्षित हुने गरी अपनत्व निर्माण गर्ने गरी यहाँको चाहिँ नामाकरण गर्नुपर्ने आन्दोलन हामीले गरिरहेका छौँ। यो जारी छ र यसरी नामाकरण भइसकेपछि यो हामीले गरेरै छाड्छौँ र गरेरै छाड्नुपर्छ। यसको लागि तपाईँ हामी सबै कम्मर कसेर लाग्नुपर्छ। किराँत याक्थुङ चुम्लुङ हामी यसमा लागेका छौँ, जुनसुकै पार्टीको भए पनि। र यो भोलि लिम्बुवान सहितको नामाकरण भइसकेपछि मलाई लाग्छ यो प्रदेशको राष्ट्रिय खेलकुद हुँदाखेरि अब त्यो खेलकुदको उद्घाटन चाहिँ च्याब्रुङले लाइनबद्ध रूपमा चाहिँ बजेर, साकेला सिली लाइनबद्ध रूपमा बजेर अनि यहाँ धिमाल, यहाँका चाहिँ दनुवार सन्थालहरूले बजाउने बाजाहरू लाइनबद्ध रूपमा बजेर चाहिँ यहाँको खेलकुदहरू सुरु हुनुपर्छ भन्ने त्यसको सन्देश चाहिँ ओर्लाबारीले दिएको छ। मलाई अत्यन्तै राम्रो लाग्यो र खुसी लागेको छ। र यस्तो महत्त्वपूर्ण विषयहरूको उठान, प्रारम्भ र प्रवेश बिन्दुको रूपमा यो ठाउँलाई तपाईँहरूले जुन किराँत याक्थुङ चुम्लुङ उर्लाबारी नगरले स्थापना गर्यो, यो ऐतिहासिक दिन हुन्छ है भनेर म तपाईँहरूलाई सुनाइराख्न चाहन्छु। यस मानेमा यो किराँत याक्थुङ चुम्लुङ नगरलाई उर्लाबारी र त्यसको नेतृत्व अहिलेको अध्यक्षज्यू सहित सबै टिम र यहाँको सबै लिम्बू अनि अरू साथ दिने सबै समुदायमा म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। हामीले यसरी नयाँ विषयहरू, हाम्रो पहिचानसँग जोडेका विषयहरू हामीले विराटनगरमा अथवा मुखुमलुङको चुचुरोमा हामी नारा, जुलुस, ब्यानर, लट्ठी, मुङ्ग्रीसँग कहिलेकाहीँ आवश्यक पर्यो भने हाम्रो आवाजलाई बुलन्द गर्नको लागि त्यो सशक्त र कडा आन्दोलन मात्र होइन, हामीले एउटा अत्यन्तै शालीन कार्यक्रमहरू मार्फत पनि यसरी नयाँ विषयवस्तुहरू प्रवेश गराउन सक्छौँ, आवाज बुलन्द गराउन सक्छौँ, राज्य र समाजको आँखाहरू खोल्न सक्छौँ भन्ने एउटा उदाहरण यहाँ आज बनेको छ। यसको निरन्तरता होस्, आगामी दिनमा अझ योभन्दा नवीनतम प्रयोगहरू होस् भन्ने म अनुरोध गर्न चाहन्छु र अपेक्षा गर्न चाहन्छु। र मैले अघि एनाउन्स भएको देखिरहेको थिएँ, सुनिरहेको थिएँ, यो गेटमा छिरेपछि कम्तीमा पनि हामीले परम्परागत रूपमा हाम्रो छ पनि नेपालीमा, याक्थुङमा मैले सुन्दा शर्मा भने जस्तो लाग्छ, त्यो शर्मामा सिपा गरेको थी जाँड, त्यसलाई हामीले कम्तीमा पनि खाएर मातेर लड्ने गरी होइन कि कमसेकम आफ्नो पहिचान झल्किने गरी होइन, विधिको रूपमा खाएर टुक्रुक्क त्यसलाई पिएर होइन, त्यसलाई पवित्र एउटा जलको रूपमा पान गरेर चाहिँ हामी सबैले के गर्नुपर्छ भने हाम्रो संस्कृति बचाउँदै फेरि यो प्रतिस्पर्धी संसारमा याक्थुङबाहरू प्रतिस्पर्धी रूपमा स्थापित हुनको लागि त्यो पहिचानलाई पनि नछोडौँ भन्ने गरी त्यहाँ पर झुन्ड्याएर यहाँहरूले चाहिँ त्यो सबैलाई सुरुवात गर्नुभएको पनि एउटा नयाँ लागेको छ मलाई। यसरी यो कुराहरू हुँदै गर्दाखेरि हामी किराँत याक्थुङ चुम्लुङका केन्द्रीय पदाधिकारी सदस्यहरू, केन्द्रीय नेतृत्वहरू हामी केन्द्रले कार्यक्रम काठमाडौँमा आयोजना गरेका छौँ। काठमाडौँको लिम्बू याक्थुङहरूको मुन्दुमी लगायत अरू याखा सुनवार राई सबैको संयुक्त रूपमा रहेको त्यो माङहिम स्थलमा, हात्तीवन स्थलमा अहिले यसै गरी भव्य त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रम चलिरहेको छ। धान नाच्ने कार्यक्रम, झ्याब्रुङ नाच्ने कार्यक्रम, यसै गरी वैचारिक कुराहरू छलफल गर्ने, सेयरिङ गर्ने कार्यक्रम चलिरहेको छ। त्यति मात्र होइन, त्यहाँ राजनीतिक केही मुद्दाका कुराहरू पनि आदान प्रदान भइराखेको छ। तर हामी केन्द्रीय समितिका नेतृत्वहरू संसारभर छरिएर किराँत याक्थुङ चुम्लुङको संस्थागत कुराहरू, नीतिगत कुराहरू जो याक्थुङ समुदायको उन्नति, विकास, प्रगति र मुन्दुम लिम्बुवान सभ्यता, इतिहास र याक्थुङहरूको पहिचान, लिम्बूहरूको पहिचान निर्माणको लागि हामीले चाहिँ गर्नुपर्ने दायित्व र जिम्मेवारी पुरा गर्न अहिले लिम्बुवानभरि हामी चाहिँ विभिन्न ठाउँमा पुगेका छौँ, अरू मुलुकहरूमा पनि पुगेका छौँ। त्यही क्रममा किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिको अध्यक्षको नाताले म अरू ठाउँको कार्यक्रमहरूलाई यसपटक थाती राखेर म यहाँ उर्लाबारीमा तपाईँहरूसँग केही न केही कुरा गर्न आइपुगेँ र यसरी आउँदा तपाईँहरूको यो उत्साहपूर्ण साहस, जोस र साथ, सहयोग र सहभागितालाई देखेर हामी सङ्घीय समिति एकदमै खुसी छौँ र यसले निरन्तरता पाइराखोस्, अझ सशक्त हुन सकोस्, म एकदमै शुभेच्छा प्रकट गर्न चाहन्छु। र अब यही क्रममा अहिले हामी किराँत याक्थुङ चुम्लुङको काम खालि हाम्रो याक्थुङ भाषा, लिम्बू भाषा बचाउने, हाम्रो लिपि सिरिजङ्गाले सुरुवा बीचमा पुनरुत्थान गरेको हाम्रो लिम्बू भाषामा लेखिने लिपि किराँत सिरिजङ्गा लिपि या सिरिजङ्गा लिपि या लिम्बू लिपि या याक्थुङ लिपि, यसलाई मात्र जोगाउने पनि हाम्रो छैन। योभन्दा पनि बढी कुराहरू पनि छन्। हाम्रो याक्थुङ भाषालाई बचाउने मात्रै पनि छैन, नेपालको समग्र आदिवासी चाहिँ महासंघ मार्फत यो देशका कम्तीमा पनि 36% आदिवासीहरूको भूमि, जल, जङ्गल, कानुन, कानुनी, राजनीतिक, भाषिक, सांस्कृतिक लगायतका अधिकारहरू पनि नेपालमा स्थापित गरेर एउटा नेपालको शासन सत्तामा आदिवासीहरूको शिर ठाडो पारेर अगाडि हिँड्नको लागि खेल्नुपर्ने भूमिका पनि निर्वाह गर्नु परिरहेको छ। यस क्रममा किराँत याक्थुङ चुम्लुङले यो चासोक तङनामलाई एउटा सबै समुदायहरूको एउटा एकताको प्रतीकको रूपमा, साझा सांस्कृतिक पहिचानको रूपमा समेत पनि अगाडि बढाएको महसुस मलाई यहाँ सबै आदिवासीहरूको सहभागिताबाट देख्न पाएँ र यसले अत्यन्तै खुसी निर्माण गरेको छ। अब यो आदिवासी महासंघलाई कानुनी रूपमा हैन वैधानिक रूपमा सबै आदिवासीहरूको अपनत्व हुने गरी अनि नेपालमा जुन आदिवासीहरूप्रति भएको उत्पीडनको लागि सशक्त बलियो शक्ति बनाएर लानको लागि अब अर्को अधिवेशनको हामी सङ्घारमा छौँ। लगभग यो पुस महिनाको अन्तिममा नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशन हुने अन्तिम तयारीमा अहिले रहेको छ र यसमा समेत पनि किराँत याक्थुङ चुम्लुङले आफ्नो भूमिकाहरू सबै आदिवासीहरूसँग मिलेर अहिले सशक्त रूपमा अगाडि सारिरहेको छ। र यही क्रममा म यो आदिवासीहरूको सन्दर्भको कुरा पनि मैले अलिकति तपाईँहरूसँग कुरा गरिसके पछाडि मलाई थाहा छ यो अहिले नाच्ने गाउने लगायतको धेरै माहौलहरू नै महत्त्वपूर्ण रूपमा धेरै प्राथमिकतामा छ। तैपनि म केही न केही अलिकति टाढा ठाउँबाट तपाईँहरू माझ आइसकेपछि अब एउटा दुईटा हामीले जो भूमिसँग मात्रै कुरा गरेर पनि हाम्रो अधिकार पुग्दैन रहेछ, भाषाको कुरा मात्रै गरेर पनि पुग्दैन रहेछ, लिपिको कुरा मात्र गरेर पनि पुग्दैन रहेछ, सामाजिक सांस्कृतिक कुरा मात्रै गरेर पनि पुग्दैन रहेछ, हामीले लाउने गरगहना लुगाको कुरा मात्रै गरेर पनि हुँदैन रहेछ, केही आर्थिकका कुराहरू गर्नु पर्दो रहेछ, केही राजनीतिक कुराहरू गर्नु पर्दो रहेछ, केही ऐतिहासिक कुराहरू गर्नु पर्दो रहेछ। हामी आदिवासी संस्था भएको हुँदाखेरि केही धार्मिक कुरा पनि गर्नु पर्दो रहेछ र केही राजनीतिक अलिकति अनि अलिकति आर्थिक कुराहरू जो हामीसँग जोडिएको राजनीतिक दलहरूसँगको होइन। राजनीतिक दलहरूलाई त हामी खबरदारी गर्छौँ, हाम्रो कुरालाई सम्बोधन गर्नको लागि उहाँहरूलाई निरन्तर हामी खबरदारी र दबाब सिर्जना गर्छौँ। त्यसको लागि म केही कुराहरू हाम्रो नेतृत्वको लागि पनि र आम जनसमुदायको लागि पनि केही कुराहरू म गरेर तपाईँहरूसँग म आज बिदा हुन चाहन्छु। यही क्रममा यो हाम्रो सांस्कृतिक चाडले, यो हाम्रो पर्व जो राष्ट्रिय पर्व नेपाल सरकारले कम्तीमा पनि यो लिम्बूहरूको मात्र चाड होइन, यो दिन राईको पनि चाड हो, यो समयमा याखाको पनि चाड हो, सुनुवारको पनि चाड हो, नेवारको पनि चाड हो, किराँतजन्य आठै समुदायको चाड हो। अनि यति धेरै समुदायको चाड, यो चाडलाई जम्मा जम्मी आज एक दिन हामीले बिदा दिएर हामीलाई अपुग भइरहेको छ। कम्तीमा 3 दिनसम्म यसको लागि चाहिँ बिदा दिनुपर्छ भनेर यो प्रदेश सरकारलाई म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु र किराँत याक्थुङ चुम्लुङको तर्फबाट अनुरोध पेस्न चाहन्छु। नेपाल सरकार, सङ्घीय सरकारलाई नै हामीले ध्यान आकर्षण र अनुरोध गरिरहेका छौँ र त्योभन्दा मूल हाम्रो भूमि आएको भएको हुँदाखेरि कम्तीमा पनि प्रदेश सरकारले दिनुपर्दछ। प्रदेश सरकारले पनि सक्दैन अहिले भने स्थानीय सरकारहरूले दिनुपर्दछ। यसको लागि एउटा कुरा यो सांस्कृतिक अधिकारको कुरा मैले एउटा जोडेँ। यो सँगसँगै मैले अघि भने जसरी फाल्गुनन्दलाई राष्ट्रिय विभूति बनाइएको छ, त्यस्तै गरी नेपालको इतिहासमा यही भूमिमा निर्माण भएको लिपि म फेरि पनि दोहोऱ्याउँछु, हामीले प्रयोग गरेको लिपि नेपालमै निर्माण भएको लिपि हो। देवनागरी भारतबाट आएको हो, अङ्ग्रेजी रोम साम्राज्यबाट आएको हो, तर यो लिम्बुवानकै भूमि, नेपालकै भूमिबाट किराँत श्रीजङ्गा लिपि अथवा श्रीजङ्गा लिपि जन्मिएको हो। त्यसैले यो लिपिको पुनरुत्थानकर्ता श्रीजङ्गा सिंहथेवेलाई राष्ट्रिय विभूति कुनै पनि हालतमा घोषणा गर्नै पर्दछ। यो कुरा हामी सबैले चाहिँ यो जोरदार आवाज उठाउनु पर्दछ। यो सँगसँगै म तपाईँहरू सबैसँग अहिले के देखिरहेको छु भन्दाखेरि आज यहाँ सबैको आङ हाम्रो जिउमा ढाकामय देखिरहेको छु। धेरैकोमा ढाकाको टोपी, ढाकाको कोट, ढाकाको गौरा, ढाकाको सुरुवाल, ढाकाको साडी, ढाकाको मेखली, तागा विभिन्न देखिरहेको छु। र यसले यो पनि किराँत याक्थुङ चुम्लुङले र आम याक्थुङ समुदायले चलाएको एउटा महत्त्वपूर्ण अभियानमा एउटा निकै नै एउटा बलियो खुड्किलो हो। यसलाई अझ सशक्त बनाऊ भनेर म एउटा संस्थागत रूपमा कुरा गर्न चाहन्छु। मैले पनि तपाईँहरूको माझमा यो खाँडी र ढाका मिसिएको धागा अनि मैले कोट अनि टोपी लगाएर उभिएको छु।
म आज तपाईहरुले अलिकति थोरैले यो खाँडी प्रयोग गरेको देखिरहेको छु र म सबैलाई के अनुरोध गर्दछु भन्दाखेरि यो खाँडी चाहिँ प्राय पुरुषहरूले, महिलाहरूले भन्दा पनि बढी पुरुषहरूले सबैले प्रयोग गर्नको लागि म अनुरोध गर्दछु। किन रहेछ यो भन्दाखेरि चाहिँ यो खाँडी प्रयोग गर्नु र ढाका प्रयोग गर्नु भनेको चाहिँ खालि हामीले राम्रो राम्री देखिनको लागि मात्रै लाउने विषय होइन रहेछ, यो हाम्रो आर्थिक विषयसँग जोडिएको रहेछ। किनभने यो खाँडी चाहिँ लिम्बूहरूले हिजो युमा साम्माङले थाक थाकमा सिकाउँदाखेरि हामीलाई ढाका बुन्न सिकाउनु भयो, हामीलाई खाँडी कपास छरेर त्यसको धागो बनाएर त्यसको कपडा बनाएर हामीलाई लगाउन सिकाउनु भयो र त्यो हरेक लिम्बूको घरमा खाँडीको उत्पादन गर्ने, थाक थाकमा गर्ने त्यो चाहिँ हाम्रो चर्खा जस्तो हाम्रो एउटा मेसिन, अनि त्योसँग हामीले बन्ने चाहिँ जुन थाक थाक भनेर हामी भन्छौँ, जुन चाहिँ ढाका बुन्ने एउटा हाम्रो यहाँ धिमालहरूले आफै बुन्ने जस्तै त्यो एउटा जुन हाम्रो चाहिँ उद्योगकै रूपमा हरेक घरमा थियो र त्यो चाहिँ हामीले राख्नु पर्दो रहेछ। त्यो किन रहेछ भन्दाखेरि हामीले लाउने कपडाको अभाव नहोस् एउटा त्यो रहेछ। अर्को कुरा आर्थिक रूपमा त्यसबाट उत्पादन भएको कपडा हामीले आफ्नो ठाउँमा बेच्ने, आफूले लाउने अनि अरूकोबाट किनेर पैसा खर्च गर्नु नपर्ने अनि विदेशमा पनि त्यो चाहिँ निर्यात गर्न सकिने रहेछ। त्यसैले हामी लिम्बूहरूले कम्तीमा पनि बेहुला हुँदाखेरि हामीले चाहिँ पोलिस्टरको होइन उनीको सुतीको कपडा होइन कि हाम्रै खाँडीको कपडा लाउनु पर्ने रहेछ। जसले गर्दा के हुँदो रहेछ भन्दाखेरि हरेक बेहुलाले किन खाँडीको कपडा लाउनु पर्ने तागा, मेखली तागा बनाउँदाखेरि मेखली बनाउँदाखेरि हामीले अहिले धेरैले ढाका बनाउने एउटा राम्रो प्रचलन भएको छ। त्यो सँगसँगै त्यो खाँडीको पनि एउटा व्यवस्थित ऊ बनाएर हामीले मेखलीको रूपमा पनि त्यसलाई ब्युटिफाई गरेर बनाउन सक्ने रहेछौँ। त्यसले पुरुषको लागि त तागाको लागि तल सुरुवालदेखि माथिको तागाहरू सबै बन्दो रहेछ। हाम्रो माथि लाउने पागा, शिरमा लाउने पागा पनि त्यसले काम दिँदो रहेछ। त्यति मात्र होइन, हरेक घरमा ढाका बुन्ने र हरेक घरमा चाहिँ खाँडी बुन्ने हाम्रो चाहिँ स्किल हाम्रो हरेक सन्तानमा सारेर लानु पर्दो रहेछ, जसले हाम्रो आत्मनिर्भरतालाई चाहिँ सशक्त बनाएर लाने रहेछ। अहिले हाम्रोमा तान बुन्ने लिम्बूहरूकोमा हराउँदै गयो, यो दुखद कुरा रहेछ। त्यसैले किरात याक्थुङ चुम्लुङले यसलाई फेरि बिउताउनको लागि अहिले आर्थिक र जीवनशैलीसँग जोडेर एउटा नीतिगत कुराहरू अगाडि ल्याउने गरी अहिले हामीले विचार गरिरहेका छौँ। किन त्यसो गरेपछि अहिले धेरैको एउटा के गुनासो आइरहेछ भने ढाकाको लुगा त लाउने, लिम्बुनीहरूले गरगहना मेसे साम्याङफुङ पनि लाउने, तर सुनको भाउ बढेर गएको गइ भयो, साह्रो भयो, अनि ढाकाको कपडा पनि किनिसक्नु छैन भनेर चाहिँ आलोचनाहरू आइरहेछ। तर लिम्बूले त्यो किन महँगो भयो भन्दाखेरि चाहिँ त्यो हामी आफैले बुन्ने, आफैले उत्पादन गरेर लाउने चिज रहेछ, त्यो किनेर लाउने चिजै होइन रहेछ क्या। त्यसैले हामी सबैले हाम्रो पुस्ताहरूलाई, नयाँ पुस्तालाई हामीले पनि अब सबैले तान घर घरमा राखेर बुन्नुपर्ने र त्यहीँबाट उत्पादन भएको तागा, त्यहीँ भएको उत्पादन भएको खाँडी अनि त्यहाँबाट उत्पादन भएको ढाकाले चाहिँ हामीले हाम्रो कपडाहरूको हाम्रो स्किल नयाँ पुस्तामा लाने, आर्थिक रूपमा समृद्ध हुने र आफैले लगाउने पनि त्यसरी निर्माण गर्ने चिज रहेछ। त्यसैले यो कुरा तपाईहरुले एकदम घनीभूत रूपमा संगठनमा छलफल गर्नुहोस् र प्रत्येक घर घरमा लिम्बू नयाँ पुस्ताले यो चाहिँ अब सिक्ने गरी, सिकाउने गरी हामीले हाम्रो एउटा उद्योग आर्थिक र जीवनशैलीसँग जोडिएको हिसाबले सबैकोमा तान एउटा एउटा राख्नुपर्ने रहेछ। सिलामसाङमा हरेक घरको मान्छेहरूले बुन्न जान्नु पर्यो। जुन सिलामसाङमा यो एउटा हामीले लगाएको सिलामसाङमा किन्दा अहिले कम्तीमा 100 रुपियाँ पर्छ। यो 100 रुपियाँ सिलामसाङमा एउटा सानो बच्चाले पनि बनाउन सक्छ। अहिलेको हाम्रो हरेक कार्यक्रममा मलाई लाग्छ आज यहाँ हजारौं सिलामसाङमा यहाँ बिक्री भएको छ। त्यसैले यो हाम्रो जीवनशैली मात्र होइन, आर्थिक रूपमा पनि जोडिएको छ यसको विषय। एउटा बच्चा 12 वर्षको बच्चाले पनि यो सिलामसाङमा बनाउन सक्छ। जो बच्चाले 100वटा सिलामसाङमा बनायो भने 12,000को सिलामसाङमा बनाउँछ र त्यो उसले चाहिँ एउटा आर्थिक रूपमा उपार्जनको माध्यम बन्छ। त्यसै गरी एउटा ढाका, एउटा कोट बन्ने ढाका उसले बन्न जान्यो भने उसको होल जिन्दगीमा त्यो चाहिँ काम दिन्छ, त्यो संसारभर ज्ञानको रूपमा रहन्छ।
अहिले चाहिँ यसरी आदिवासीहरूको ज्ञान संसारको संयुक्त राष्ट्र सङ्घले खोजिरहेको छ। संसारका विकसित उद्योग धन्दा गर्ने देशका मान्छेहरूले खोजिरहेका छन्। यस्ता ज्ञान हामीसँग रहेछ, यसलाई पुनरुत्थान गर्नु पर्दो रहेछ। त्यसैले म यो समाजमा जसले सुनिराख्नु भएको छ सबै दाजुभाइहरूले आजदेखि तागा लाउन सुरु गर्नुहोस्, खाडीको तागा लाउनुहोस्। त्यो इन्डियाबाट आएको कपडा होइन र त्यो खाडी किन्न महँगो भयो भने अब 2-4 वर्षमा आफ्नै घरमा खाडी बन्ने चाहिँ मेसिन त्यो तान चाहिँ सुरुवात गरेर चाहिँ हामीले सुरुवात अब यो पुनर्स्थापना गर्नुपर्ने भएको छ। सबैले ढाका लगाऊ। यो ढाकाको टोपी पाल्पाबाट ल्याएर लाउने होइन, यो हामीलाई युमा सम्माङले दिएको ज्ञान हो। त्यो ज्ञान हाम्रो आँगनमा हाम्रो चाहिँ सिकुवामा बनेको तानले चाहिँ हाम्रो ढाका बन्नु पर्यो र त्यो ढाकाको टोपी, त्यो ढाकाको कोट, त्यो ढाकाको चाहिँ हामीले चाहिँ यी यस्तो झोला पनि, यो झोला सबै लिम्बूले बोक्यो भने कति व्यापार हुन्छ भन्नुहोस् त। मोबाइल बोक्नको लागि, यी यसरी चस्मा बोक्नको लागि हामीले पर के अरे चाइनाबाट निर्माण गरेर ल्याएको यत्रो चेन भएको ब्याग किन बोक्नु पर्यो? यस्तै ब्याग बोक्दा भइहाल्दो रहेछ नि त। त्यसैले यो ब्यागमा मैले मोबाइल बोकेको छु, मेरो गर्लफ्रेन्ड बोकेको छु, मेरो चस्माको खोल बोकेको छु, हुँदो रहेछ। त्यसैले हाम्रो नलेज, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो स्किल अनि हाम्रो अर्थ, आर्थिक हामीले प्राप्त गर्ने के अरे जीवनशैलीमा लाउने कपडा, आङ ढाक्ने कपडा, यो सबै कुरा चाहिँ हामीसँगै रहेछ। त्यसलाई खालि के गर्यो भन्दाखेरि पुँजीवादी राज्य सत्ताहरू, विशेष गरेर पश्चिमी सत्ताहरूले व्यापार गर्ने र धेरै नाफा कमाउनको लागि कम्पनीहरू स्थापना गरेपछि, ठुल्ठुलो उद्योगहरू स्थापना गरेपछि हाम्रो ज्ञानहरू विस्थापित हुँदै गयो। यही क्रमको एउटा उदाहरण हामीहरूसँग यस्तो हाम्रो तान बन्ने ज्ञान जो धिमालहरूले, मैले अघि धिमाल चेलीहरूले यहाँ लुगा पेटानी लगाएर नाच्दै गर्नुभएको देखाएको थिएँ। उहाँहरूले लगाउने त्यो लुगा महँगो भयो भने चिन्ता लिनु पर्दैन जस्तो लाग्छ, किनभने हरेक पेटानी बन्ने एउटा चाहिँ त्यो तान अखान, मैले बुझ्दाखेरि तान जस्तो मेसिन तानै होला त्यो हरेक घरमा मैले केही 10-15 वर्ष अगाडि म यहाँ हिँड्दा देखेको थिएँ हरेक धिमालकोमा। उसले पेटानी किन्नको लागि चिन्ता लिनु पर्दैन, ऊ आफै घरमा बनाएर चाहिँ धिमालले लाउन सक्छ। त्यसैले गर्दाखेरि हामी याक्थुङहरूले पनि अब हामीले कुन चाहिँ ढाका पसलमा गएर ढाका कपडा खोजेर ल्याउने त्यो चिन्ता नल्याऊ, हाम्रै घरमा उत्पादन गरेर मैले उत्पादन गरेको ढाका चाहिँ लगेर बेच्थ्यौ, विदेशमा बेच्थ्यौ, संसारमा। अहिले त युके जान्छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, साउदी अरब जान्छ, चाइनामा पनि पठाउनु पर्यो हामीले। त्यो चाहिँ अब नलेज हामीले ट्रान्सफर्म गर्नु, त्यसरी हाम्रो स्किल डेभलप गर्नुपर्ने रहेछ। यसरी आर्थिक कुराहरू चाहिँ जोड्न पर्ने। त्यसैले मैले तपाईँहरूलाई अचम्म लागेको होला, यो झोला किन बोकेको, यो झोलाको अर्थ रहेछ। यो टोपी हामीले यो तान लाउँदा यही खाडी, यही सेतो लुगा, यो ढाका किन लायौँ, यो सबैको अर्थ रहेछ। यसरी यो आर्थिक समृद्धिसँग जोडिएको विषय जो भारतमा हेर्ने हो भने महात्मा गान्धीले चर्खा आन्दोलन यतिकै चलाएको होइन रहेछ। त्यो चर्खा आन्दोलनले त्यतिखेरका ब्रिटिस शासकहरूले उद्योग धन्दाबाट जुन शोषण गरिरहेका थिए त्यहाँका भारतीयहरूलाई, भारतीय आदिवासीहरूलाई शोषण गरिरहेका थिए, त्यहाँका टिपिकल नागरिकहरूलाई गरिरहेको थियो, त्यसलाई च्यालेन्ज गर्नको लागि उनले गरेका रहेछ। त्यसै गरी हामी याक्थुङहरूले पनि अरूको भाषा, अरूको संस्कृति, अरूबाटको आर्थिक डोमिनेसनबाट अन्त्य हुनको लागि हामीले हाम्रो तान आन्दोलन चलाउनु पर्ने रहेछ। तान बुन्नेको, हाम्रो ढाका खाडीहरूको अनि यस्तो झोलाहरूको हामीले आन्दोलन चलाउनु पर्ने रहेछ। त्यो कुरा मैले तपाईँहरूमाझ छोटकारीमा सेयर गरेँ। अब यति भनिसकेपछि म अलिकति केही चस्स राजनीतिक कुरा गर्छु अनि तपाईँहरूसँग बिदा हुन्छु। गर्ला कि काङ्ग्रेसको कुरा गर्दा कि माओवादीको गर्ला कि या राप्रपाको या लिम्बुवानको या अहिले नयाँ आइराखेका चाहिँ श्रम संस्कृति पार्टी हो कि या चाहिँ उज्यालो नेपाल पार्टी हो कि, म यो कुनैको पनि गर्नेवाला छैन। त्यो सबैलाई एउटै स्वरमा हामी भन्ने किराँत याक्थुङ चुम्लुङको हाम्रो राजनीतिक एजेन्डा छ। त्यो एजेन्डा किन छ भन्दाखेरि हामी भोट उठेर उम्मेदवार लड्ने होइन, तर हाम्रो भूमि, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेषसँग हाम्रो पहिचानलाई अन्त्य गर्ने राजनीतिक सत्ताको दमन विरुद्धको हाम्रो आवाज छ। र त्यसको लागि चाहिँ हामीले प्रदेश नम्बर 1 मा हाम्रो याक्थुङ भाषा, लिम्बू भाषा सरकारी कामकाजको भाषा यतिखेर घोषणा भइसक्नु पर्ने किन भएन? हामी यहाँबाट आवाज उठाउन, फेरि आवाज उठाउन चाहन्छौँ। अहिले रहेको काङ्ग्रेस र एमालेको मिलेर एमाले नेतृत्वको यो सरकार यो प्रदेश एकमा छ। हामीलाई किन ढाँट्नु भयो? अस्ति कार्तिक 25 गते घोषणा गर्छौँ भन्नुभयो अनि गर्नु भएको छैन। खबरदार यसो नगर्नु होला। तुरुन्त यसै गरी चाहिँ फेरि गरिराख्नु भयो भने अब तपाईँहरूको विरुद्धमा हामीले अलिक ठुल्ठुलो आवाज बोल्नुपर्ने स्थिति आउँछ। त्यो नआओस् र तुरन्त घोषणा होस्। जसरी गण्डकीमा, जसरी चाहिँ के अरे नेवार तामसालिङको भूमिमा तामाङ र नेवारको, मगरा तमुवारमा मगर र तमुको भयो, त्यसै गरी यो लिम्बुवानको भूमिमा यो चाहिँ यहाँ मधेसमा सँग जोडिएको कति भाषाहरू यहाँ चलेका भाषा आदिवासी भूमिमा भएका चाहिँ यहाँ अरू हुँदाहुँदै पनि भाषिक तथ्याङ्कको हिसाबले भाषा आयोगले वैधानिक रूपमा सिफारिस गरेको लिम्बू भाषा अनि मैथिली भाषालाई तुरन्त रूपमा घोषणा गरियोस्। बाँकी भाषाहरूलाई पनि हामीले बनाउनु पर्छ, तर ती भाषाहरूको स्ट्यान्डर्डहरू तय गर्न केही बाँकी कुराहरू छन् भने तिनीहरूलाई सबै लागेर गरेर चाहिँ घोषणा गर्नुपर्छ। यो कुरा चाहिँ जारी रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो प्रदेशको नाम कोशी हुँदैन भनेर यहाँका जनताहरूले अस्वीकार गरिसकेका छन्। हाम्रो महान शहीद लाजेहाङलाई म यहीँबाट स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यहाँका जनताहरूले कोशी अस्वीकृत गरेर आफ्नो रगतको बलिदान इतिहास दिएर सयौं घाइते साथीहरूको रगत पसिना गएको छ। अरूको आर्थिक, नैतिक, भौतिक तरिकाले समय बितेको छ, त्यो त्यसै बितेको होइन। यदि यसमा अटेरी गर्ने राजनीतिक दलहरूले हो भने यसको अहिलेसम्म देखिएको स्थितिभन्दा पनि भयावह स्थिति सिर्जना हुन सक्छ। यो कुरा म अहिले नै सचेत गराउन चाहन्छु। यो सँगसँगै हामीले हाम्रो सांस्कृतिक, धार्मिक र मुन्दुमी स्थलहरू बचाउने हाम्रो जिम्मा छ। यो ठाउँलाई पनि हामीले अब एक प्रकारको सांस्कृतिक र मुन्दुमी स्थल बनाएका छौँ। यहाँ भोलि पर्सि कुनै राज्य सत्ताले आर्मी ल्याएर, पुलिस ल्याएर, शक्ति ल्याएर यो ठाउँ यो लिम्बूहरूको सांस्कृतिक स्थल होइन भन्यो भने हामी यहाँ अड्डी कसेर लड्नुपर्ने हुन्छ। यो अब सधैँ सधैँको लागि स्थापित भएको हो। हामी यहाँ कुनै पनि एउटा सरकारी निकाय, चाहे पालिका, चाहे नगर, चाहे वडा, चाहे प्रदेश, चाहे केन्द्रले यसलाई हडप्न पाउँदैन। हामी यो पनि अहिलेदेखि नै यहाँ हामी बुलन्द गर्न चाहन्छौँ र कोही व्यक्तिहरूले पनि त्यो गर्नु हुँदैन। व्यक्तिहरूले आफ्नो गोजीमा फाइदा हुने हिसाब किताबको आधारमा हाम्रो पवित्र, हाम्रो स्थल, हाम्रो आस्थाको स्थल मुखुमलुङमा जबरजस्ती रूपमा चाहिँ अतिक्रमण गर्नको लागि चाहिँ केबल कार बनाउने षड्यन्त्र गरेर सुरु गरे। त्यसको लागि योभन्दा अगाडिका सरकारहरू मतियार बने, जसलाई घरि नेकपा एमाले नेतृत्व गर्यो, घरि काङ्ग्रेसले नेतृत्व गर्यो, घरि माओवादीले नेतृत्व गर्यो। तपाई सबै सरकारमा नेतृत्व गर्दा तपाईँहरू सबैले हाम्रो मुखुमलुङलाई अतिक्रमण गर्नको लागि चाहिँ सेना झन्डै पठाउने प्रयास गर्नुभयो, सशस्त्र पठाउनुभयो, पुलिस पठाउनुभयो अनि हाम्रा मुन्दुमी आस्थालाई विश्वास गर्ने व्यक्तिहरूमाथि गोली प्रहार गर्ने काम गर्नुभयो। यस्ता घोर अपराधी जघन्य कामहरूले गर्दा मुकुमलुङ माङ रिसाउनु भयो कि भन्दा कसैलाई चित्त र नबुझ्ला, तर धार्मिक आस्था र विश्वासलाई मान्ने हो भने त्यसैको पाप फराउँदाखेरि जेनजी आन्दोलन जन्म्यो। दुई दिनमा तपाईहरुको शासन, आसन र भत्तादेखि हस जागिर सबै उड्यो कि उडेन? सबै उड्यो। पाप त्यसरी कराउँछ। यो लिम्बुवानको तागेरा निवा माङले आशीर्वाद र शक्ति दिएको, युमा माङ खेमा माङले शक्ति दिएको ठाउँहरूको पवित्र स्थलहरूलाई चलाउने, आँखा लाउने, भत्काउने काम आइन्दा नदोहोरियोस् र त्यो केबल कार तुरन्त बन्द गरियोस्। न अझ अहिलेको सरकारले पनि यदि यसलाई व्यवस्था गर्ने र निरन्तरता त्यसै गरी दिने हो भने यो सरकारसँग पनि हामी लड्न तयार छौँ। कुनै पनि प्रकारको आगामीमा आउने सरकारहरूसँग पनि हामी लड्न तयार छौँ। त्यो केबल कार तुरन्त खारेजी नहुन्जेलसम्म हामी त्यसलाई मन्दोमी रूपमा मुकुमलुङलाई स्थापित नगरुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। र यो कुरालाई म दोहोऱ्याउँदै अब मैले योभन्दा अगाडि भने केही पुराना दलका नामहरू मैले उल्लेख गरेँ। नयाँ दलका साथीहरू अहिले घमासान नयाँ निर्वाचनमा सहभागी हुनको लागि दौडिराख्नु भएको छ। श्रम संस्कृति पार्टी निकै लोकप्रिय रूपमा अगाडि यहाँ आइराख्नु भएको छ। उज्यालो नेपाल पार्टी आइराख्नु भएको छ। तपाईहरुलाई म पहिलो पटक यो स्टेजबाट फेरि हामी किरात याक्थुङ चुम्लुङको तर्फबाट, म व्यक्तिको तर्फबाट होइन, आम याक्थुङ 4 लाख लिम्बूहरू नेपालको मात्र, नेपाल बाहिरको कुरा गर्ने हो भने त्योभन्दा कति गुणा धेरै लिम्बूहरूको तर्फबाट तपाईहरुको लागि पनि म आजै सचेत गराउन चाहन्छु। तपाईहरुलाई भोट त यही लिम्बुवान क्षेत्रको चाहिने रहेछ, यहाँ आमसभा गर्दै हुनुहुन्छ, श्रम र संस्कृतिको नारा दिएर हिँड्दै हुनुहुन्छ, उज्यालोको नारा दिएर हिँड्दै हुनुहुन्छ, सिम बोकेर आउँदै हुनुहुन्छ। त्यसमा हामी तपाईहरुलाई विरोध गर्दैनौँ, स्वागत गरेर धेरै पनि उफ्रिँदैनौँ। राजनीतिक चेतका साथ जनताले निर्णय गर्ने अधिकार छँदैछ, त्यसमा हामी कुनै पनि अवरोध गर्दैनौँ। तर तपाईहरुले यो कोशी नामलाई खारेज गरेर प्रदेश नम्बर 1 लाई पुनः नामाकरण गरेर लिम्बुवान किराँत सहितको नामाकरण राख्ने कि नराख्ने, यसमा हाम्रो प्रश्न छ। तपाईले बिजुली बत्ती बाल्दैमा, सबै जनतालाई श्रम गराउँदैमा, ढुङ्गा बोकाउँदैमा लिम्बुवानको इतिहास मेट्ने हो भने तपाईहरूसँग पनि हाम्रो लडाइँ रहन्छ। यो कुरा म अहिले नै सचेत गराउन चाहन्छु। लिम्बुवानको कुरा मात्रै होइन, हाम्रो मुकुमलुङलाई अतिक्रमण गरिरहेको छ यी पुराना दलका नेताहरूले। उनीहरूलाई हामीले भनेका थियौँ, तर मागले आफै लात मारेको छ। तपाईहरू पनि आज मुकुमलुङलाई पाथिभरा भनेर कसम खाएको सुन्दैछु। मुकुमलुङको आर्मी पुलिसहरूलाई हटाउनको लागि तपाई सरकारमा रहेकालाई ध्यान आकर्षण गराइसकेका छौँ। तपाईहरू चुपचाप बिजुली बत्ती बोकेर हिँड्दै हुनुहुन्छ। तपाईहरूले त्यो सेना, त्यो सशस्त्र प्रहरीहरू हटाएर, त्यो कम्पनी नाफाखोरहरूलाई हटाएर अनि आदिवासीहरूको भूमि, मूलभूमि भूमिलाई नबचाउने हो भने तपाईहरूसँग पनि हाम्रो लडाइँ हुन्छ। त्यसैले हामी कोही पनि आफ्नो मान्छे र दुश्मन मान्छे हेरेर बस्नेवाला छैनौँ। हामी मुद्दासँग हेर्छौँ। कुनै पनि व्यक्ति कुन जात कुन भातको आयोसँग हाम्रो मतलब रहँदैन। यो कुरा म अनुरोध गर्न चाहन्छु। म अब चाहिँ अलिकति एउटा कुरा धरानको सन्दर्भमा पनि बोल्छु। हिजो मेयर रहनु हुँदाखेरि अहिले श्रम संस्कृतिको पार्टीका अध्यक्षज्यूले पारोहङ सुम्निमालाई स्थापित गर्नुभयो। अरुण तमर वारी ल्याएर तपाईँले के अरे पारोहङ सुम्निमालाई स्थापित गर्नुभयो। अब अरुण पारी लगेर युमा थेवालाई स्थापित गर्न सक्नुहुन्छ कि हुन्न? तपाईँलाई मेरो अनुरोध र च्यालेन्ज पनि छ, तपाईँले यो काम गर्नुपर्छ, नत्र भने तपाईँमाथि प्रश्न गर्न पनि हामी छोड्दैनौँ। तपाईँले पारोहङ सुम्निमा कहाँ राख्नुहुन्छ? हामीलाई हाम्रो लिम्बुवान भूमिमा ल्याउनु भने मैले अस्ति नै भनेको छु, हाम्रो पाहुना हो, पाहुना त यहाँ त शिवजी पनि आएको छ, पाहुना त यहाँ पार्वती पनि आइपुग्यो, पाहुना त यहाँ दुर्गा पनि आइपुग्यो, होइन? पाहुना त तपाईँले सुम्निमा पारोहङ पनि ल्याउनु भयो। अब हामी पनि अरुण तमोर पारी पाहुना गएर हाम्रो युमा थेवा चाहिँ त्यहाँ ठडिन पाउनुपर्छ। हामी त्यो पहल गर्छौँ, त्यतिखेर तपाईँको भूमिका हेर्नेछौँ। हामी यो कुरा चाहिँ म यहाँ यो ठाउँबाट मैले बोलेको छु, यो किराँत याक्थुङ चुम्लुङले बोलेको हो। यसरी केही राजनीतिक रूपमा नयाँ आएकाहरूमा पनि हामी अन्धभक्त भएर हामी हेर्दैनौँ, चाहे त्यो पार्टी नामले जेसुकै होस्। उदाहरणको लागि लिम्बुवानै होला, किराँतै होला, मङ्गोल होला, होइन, हाम्रै आदिवासी भन्ने आउला भोलि पर्सि, काङ्ग्रेस होला, माओवादी होला, तर तपाईहरूले यो भूमिको इतिहास, यो भूमिको इतिहास र सभ्यताले जन्माएका आदिवासी अनि आदिवासी बाहेकका अरू समुदायको पनि, चाहे ब्राह्मण क्षेत्री होस्, चाहे चाहिँ हिमाल मगर गुरुङ होस्, सबैको पहिचानलाई मेट्ने अनि कुनै एकको मात्र स्थापित गर्ने गरी लाग्नुभयो भने तपाईँहरूको विरुद्धमा हाम्रो आवाज चाहिँ उठिरहन्छ। त्यस्ता कुराहरूलाई हामी किराँत याक्थुङ चुम्लुङले निर्धक्क साथ यो नगर चुम्लुङका वडा, प्रदेश, जिल्ला सबैले अब नयाँ आएको पार्टीहरूलाई त अलिक ग्वाममै अगालो मार्नु पर्ने पो हो कि भन्ने गरी पनि नल्याउँ, पुरै खेदाउनु पर्ने हो कि भन्ने गरी पनि नल्याउँ, पुरानोहरूलाई अगालो मार्ने कि खेदाउने भन्नेतिर पनि नजाउँ। तर हाम्रो मुद्दा चाहिँ मुख्य कुरा हो। त्यो मुद्दा जोसँग पनि सचेत गराउनको लागि तपाईँ हामी जुनसुकै पार्टीमा रहौँ, किराँत याक्थुङ चुम्लुङमा एउटै पार्टीको मात्रै मान्छे हुन्छ भन्ने छैन, तर किरात याक्थुङ चुम्लुङमा आएपछि चाहिँ मेरो पार्टीले के एजेन्डा बोकेको छ, मेरो पार्टीले को मान्छे त्यहाँ को नेता छ कि छैन भन्ने गरी खोज्ने र हेर्ने होइन कि किरात याक्थुङ चुम्लुङले नीतिगत रूपमा तल वडादेखि माथि केन्द्रसम्मको छलफल बहसबाट के कुरा नीतिगत रूपमा पास गरेको छ त्यो कुरा कार्यान्वयन गर्नको लागि प्रतिबद्ध भएर आफ्नो पार्टीलाई राजनीतिक दलमा रहँदा मात्रै काम गर्ने उतै रहने गरी चुम्लुङमा आउँदाखेरि चाहिँ लिम्बू भएर, याक्थुङ भएर मुन्दुमको कुरा, याक्थुङ सभ्यताको कुरा, लिम्बुवान इतिहासको कुरा, याक्थुङ भाषा र लिपिको कुरा गरेर अनि हामी आदिवासी र आदिवासीत्वको कुरा गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरा हामी किरात याक्थुङ चुम्लुङकाहरूले धेरै नै बुझेका छौँ र पनि यसमा कुनै पनि बाटो बिराउने काम अब पनि नआत्त्यौँ, नअल्मल्यौँ, किनभने नयाँ परिस्थिति यो जेनजी आन्दोलन पछाडि हामी यहाँ आएर केही कुराहरू राख्न पाएका थिएनौँ, त्यसैले कुनै अलमल हुन सक्छ कि भन्ने हिसाबले नयाँ परिस्थितिको कुराहरू पनि यसरी राख्दै म तपाईँहरूमाझ बिदा हुन अगाडि एउटा कुरा योलाई यो औपचारिक फर्मल स्टेजबाट म फेरि प्रशंसा गरेर बिदा हुन चाहन्छु। त्यो भनेको चाहिँ यहाँ एउटा परिस्थितिमा हिजो किरात याक्थुङ चुम्लुङको भवन निर्माण हुँदाखेरि जुन निर्माण गर्ने क्रममा सचिव रहनुहुने हाम्रो सूर्यमान श्रेयन सर यही हुनुहुन्छ, अघि मैले सोधेको थिएँ। त्यतिखेर त्यो भवन कति दुःखले बन्यो, दाताहरूले बनाइदिनु भयो, तर त्यहाँ एउटा सैद्धान्तिक गल्ती भएको थियो। त्यो भनेको चाहिँ चुम्लुङले मुन्दुमको कुरा मान्दछ, याक्थुङले मुन्दुमको कुरा मान्दछ, युमा सम्माङ थेबा सम्माङ हैन अगुवानामा जस्ता हाम्रो मुन्दुमी कुराहरूको मान्दछ। त्यो बाहेकका मुस्लिमको सिम्बल पनि हाम्रोमा ल्याएर राख्दैनौँ, क्रिस्चियनको सिम्बल पनि ल्याएर राख्दैनौँ र हिन्दूको सिम्बल पनि ल्याएर राख्दैनौँ। यो चाहिँ झगडा होइन, जातिवाद होइन, धार्मिक अतिवाद होइन, यो हाम्रो क्लियर कट पहिचान स्थापनाको कुरा हो। र त्यही क्रममा त्यहाँनिर अलिकति धार्मिक रूपमा हाम्रो प्रष्ट नहुने गरी एउटा संरचना थियो। त्यो संरचनालाई झन्डै 20-22 वर्ष लामो इतिहासमा यो समिति अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँको नेतृत्व, उहाँको सल्लाहकार र अहिलेको याक्थुङहरूको साथ सहयोगले त्यसलाई व्यवस्थित रूपमा चुम्लुङबाट हटाएर चुम्लुङ भवनलाई पक्का चुम्लुङ भवन हैन, स्वस्थ चुम्लुङ भवन, धार्मिक, सांस्कृतिक, भाषिक सबै हिसाबले चाहिँ नितान्त किरात याक्थुङ चुम्लुङको याक्थुङहरूको एउटा चुम्लुङ हिम बनाउन सफल हुनुभयो। यस्तो महत्त्वपूर्ण, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो है, यो चाहिँ सानोतिनो कुरा होइन, यो सजिलो पनि थिएन, तर सबैको मन जितेर सबैलाई सम्झाएर यो टिमले जुन काम गर्नुभयो त्यसमा किरात याक्थुङ चुम्लुङ सङ्घीय समितिले, प्रदेश समितिले, जिल्ला समिति सबैको तर्फबाट हामी यो नगर समितिलाई धन्यवाद दिन चाहन्छौँ। यस्तो साहसिक र ऐतिहासिक महत्त्वपूर्ण काम गर्नुभयो। बिग्रिएको कुरालाई सच्याउन पनि यसरी हामी साहस गर्नुपर्छ। यो एउटा नमुना हो, उदाहरण हो र यस्तो प्रशंसा गर्ने विषय पनि आज एउटा कुरा गर्ने मौका पाएँ र यसरी नगर समितिको उत्तरोत्तर प्रगतिको क्रम चाहिँ जारी रहोस् र अब आगामी आजदेखि बाँकी रहेको र भोलि पछि जति रहने कामको चाहिँ यो नगर समितिको सबै चासो सम्बन्धीको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु र आम संसारभरका याक्थुङ र तमाम मानिसहरूमा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नोगेन सेवारो प्रदान गर्नुहुन्छ। ल।